लो है, हाम्रो बेगा स्कुलमा अब फेरि पनि मकैहरू होइन, सब्जीहरूको सिजन आयो। अन्त नन टिचिङ स्टाफसँग चाहिँ आमामा मकै फलाउँछ है। अब मकै बारी बनाउनु भएको?
यहाँनिर तपाईँको लौका।
इन्चार्ज चाहिँ तपाईँ हुनुहुन्छ?
लौकाहरू फल्छ।
छ होइन ल।
हो, घिरौला।
अरू?
सबै यहाँ चाहिँ अब औलको खेती हुन्थ्यो नि।
नढा।
त्यो चाहिँ अब यहाँ लेकमा नि हुन्छ कि हुँदैन ट्राईको लागि आउनु।
हो, राम्रो पो त।
मकै त हुन्छ हुन्छ नि।
अहिले बारीहरू चाहिँ बाँझो राख्नु हुँदैन।
हुँदैन।
के हुन्छ छिरिङ दाजु?
अब बाँझो राख्यो भने गभर्मेन्टले आएर खेती लाउँछ, उनीहरूले कृषि स्टार्ट गर्छ।
त्यही भएर यो स्टार्ट गर्नुभएको?
यो चाहिँ अब हामी आफै गरेको यो चाहिँ।
बिचरा हाम्रो नन टिचरहरू चाहिँ खाली खुट्टा छ, यति साह्रो मेहनत गर्नुहुन्छ। एप्रिसिएट है तपाईँहरूलाई। कहिले पनि ब्याक सहनु हुन पाल्दैन के साह्रो। काम गर्ने मान्छे नि कहिले लजाउनु हुँदैन।
हो त अन्त।
म त गर्नु पऱ्यो भने त मलाई त के जस्तो पनि लाग्दैन त। आइसला, यो चाहिँ स्कुलको एरिया है हाम्रो। अन्त मेरो क्लास छ हौ।
Bye bye.
By by. ल, पाइप छ। वाउ। दामी, दामी, दामी। माथि जोतिसक्यो है, माथिल्लो गडा जोतिसक्यो। यो चाहिँ हाम्रो सेकेन्ड गडा ए स्कुलको। सर, अब कहाँ जोताउनु हुने? अब सर कहाँ जोताउनु हुने? यहाँ हेर्नुहोस् है, हात पछाडि राखेर चाहिँ। तपाईँ पनि जोत्नु न। ल जोत्नु। आमामामा, ल। यहाँ हेर्नुहोस् है, एक्टिभ छ है हाम्रो छिरिङ दाजु। दामी, दामी, दामी। अर्ग्यानिक फार्मिङ स्टार्ट भयो है बेगा स्कुलमा। ल, खतरा आयो, खतरा। दामी भयो। ल, रोप्नुहोस् है अब। कति चाहिँ गह्रौँ हुन्छ अन्त। ल। ओ, बिगार्छ है, बिगार्नुहुन्छ है। ल। अम्बो। साह्रो त साह्रो नि यो।
दाउराहरू के गरौँ, हटाउँ। लु, काट्ने दाउराहरू हटाउँ।
ए, तल छेउमा। कस्तो मजाले उयो हुँदो रहेछ नि यहाँ त माटो फुरफुर।
तपाईँहरूले भिडियो देखिसक्नुभयो है। आज चाहिँ हाम्रो स्कुलमा चाहिँ यसरी अर्ग्यानिक फार्मिङको लागि चाहिँ एचएम सरले चाहिँ मसिनहरू लिएर चाहिँ यसरी नन टिचिङ स्टाफहरूको सपोर्टमा सबै है उहाँ दाजुसँग चाहिँ बारीहरू सबै जोतिराखेको छ है। अनि विशेष चाहिँ म साँच्ची नै भनेको म non teaching staff male and फिमेललाई चाहिँ म साँच्ची नै सल्युट गर्छु। हाम्रो स्कुलमा यस्तो राम्रो टिमवर्क छ, यस्तो राम्रो टिमवर्क छ, म त एप्रिसिएट गर्छु। अनि thank you so much हाम्रो डिपार्टमेन्टलाई पनि, तपाईँहरूले यसरी हाम्रो होइन स्कुलमा अहिले नन टिचिङ स्टाफहरू धेरै दिएको कारणले हामी टिचिङहरूलाई पनि धेरै कुरामा सजिलो भइराखेको छ है। अहिले त सबै हाम्रो नन टिचिङ स्टाफहरूले ह्यान्डल गर्नुहुन्छ, गार्डनिङ नन टिचिङ स्टाफले गर्नुहुन्छ, यसरी स्कुल गार्डनहरू गर्नुहुन्छ। स्कुलमा जति पनि मेन मेन कामहरू परिराखेको हुन्छ, नन टिचिङ स्टाफ कहिले पनि हाम्रो स्कुलमा चाहिँ ब्याक हुनुहुन्न। उहाँहरूको टिमवर्क यस्तो राम्रो छ, म अब एप्रिसिएट गरेर गरी पनि सक्दिनँ। यस्तो राम्रो टिमवर्क छ, यस्तो राम्रो टिमवर्क छ। आज यो भिडियोमा मात्रै मैले देखाएको, तर उहाँहरूले गर्नुभएको काम त अझै के के गर्नुभएको छ, भएको छ है। धेरै कुरा चेन्ज भइराखेको छ। अनि सबैभन्दा ठुलो कुरा चाहिँ मन मिल्नु रहेछ है। उहाँहरू एउटै गाउँको भएर होला सायद, यति साह्रो मन मिल्छ, उहाँहरूको सल्लाह मिल्छ है। अनि जति पनि एचएम सरको गाइडेन्समा यो कामहरू भइराखेको छ है। हामी चाहिँ एकदमै खुसी छौँ है। अब हाम्रो यो चाहिँ स्कुलकै छेउमा, अघि चाहिँ माथि जोतिसक्यो, अब स्कुलकै छेउमा यो इस्कुस पनि तपाईँले देख्नुहुँदैछ है। छिरिङ दाजुले इस्कुसमा मल जति पनि अस्ति कुहाएर राखेको त्यो झारहरू सबै लगेर इस्कुसको बोटमा हालिराख्नु भएको छ भने चाहिँ एक टिमले तल फेद गडामा मलहरू यसरी हामीले झारहरू नै हो त्यो सबै कुहाएर राखेको झारहरूलाई नै मलको रूपमा युज गरिराखेको छ। अनि यहाँ इस्कुसको ज्याङहरू पनि तपाईँले सक्छ। यहाँदेखि चाहिँ नानीहरूले एकदमै अर्ग्यानिक किचनमा खानु पाइराखेको छ है। अब यहाँ कोपी रोप्नु आँट्नु भएको रहेछ, मलाई थाहा चाहिँ थिएन। अहिले त्यसको पनि म भिडियो तपाईँलाई अपलोड गर्नेछु। फिमेलहरूले चाहिँ कोपी रोप्नुहुन्छ अनि मेलहरूले चाहिँ यसरी बारी सबै प्रिपेयर गरिदिनु भएको छ हाम्रो स्कुलमा है। अनि एकदमै मजा लाग्छ मलाई त। अहिले त स्कुल एरिया नै अब खुसी खालको एरिया भइराखेको छ, माहौलै पल्टै भइराखेको छ। Thank you so much तपाईँहरू नन टिचिङ स्टाफहरूलाई है, तपाईँहरूको मेहनत हामीले देखिराखेका छौँ, तपाईँहरूले यस्तो राम्रो काम गर्नुहुँदैछ। अब आउने दिनमा तपाईँहरूको पनि छिट्टै सफलताको खबरहरू सुन्न पाऊँ है, राम्रो तपाईँहरूको कामप्रतिको ब्लेसिङ्सहरू छिट्टै है, तपाईँहरूले चिताएको सबै कुराहरू छिट्टै होस्। अनि बारी जोतिसकेर चाहिँ मलाई चाहिँ सबैभन्दा साह्रो चाहिँ मसिन लाग्यो। हेर्नुहोस् त, बिचरा कति साह्रो पर्दो रहेछ। अब उहाँ दाजुले मसिन त घरतिर त लानु पर्यो होइन, हाम्रो नन टिचिङ स्टाफले नै सपोर्ट गरिराख्नु भएको छ। यसरी मसिनलाई चाहिँ अब बाटोसम्म पुऱ्याउनुमा धेरै गाह्रो नै रहेछ, साह्रो नै रहेछ। म त उहाँहरूले काम गरेको देखेर त मलाई पसिना आयो। हेर्नुहोस् न, छिरिङ दाजु एक्टिभ छ हाम्रो चाहिँ सबै। हेर्नुहोस् त, उहाँले कोसिस गरिराख्नु भएको छ। आमामामामा।
कहाँ बारी जोत्नु सजिलो रहेछ त। ल छिरिङ दाजु, लडी जान्छ हौ।
म नखाने।
मार्छ होला मलाई हाँसेर। कहाँ सजिलो रहेछ हेर्नुहोस् त।
लगिरहेको हुन्छ यत्तिकै।
ऊ हेर्नु न, हो बिगारिदिन्छ ल यो छिरिङ दाजु, के साह्रो बल माने है। मसिन तानेको बारी जोत्ने।
अब यहाँसम्म।
अनि उहाँहरूले जोतिसक्नु साथ उहाँहरू चाहिँ मसिन, मेलहरू ग्रुपहरू चाहिँ मसिन पुऱ्याउनु जानुभयो होइन, सघाउनु जानुभयो। फिमेल ग्रुपले चाहिँ यसरी कोपी रोपिहाल्नु भएको छ। हेरौँ अब यसको अपडेट कस्तो आउँछ। Thank you so much दिदीहरूलाई पनि, तपाईँहरूको मेहनत, तपाईँहरूको ती जति पनि हातहरूमा चाहिँ अझै पनि आशिष धेरै होस्, तपाईँले रोपेको कुराहरू डबल ट्रिपल फल्नु सकेको होस् है। अनि साँच्ची नै अब यो सब्जीहरू चाहिँ हाम्रो मिड डे मिलमा हाम्रो नानीहरूले नै सब्जी खानेछ है, कति हेल्दी कुराहरू खानु पाइराखेको छ। म त पुरा ह्याप्पी लाग्यो उहाँहरूलाई देखेर। अनि हामी चाहिँ यता अलिकति क्लासहरूको कारणले गर्दा सपोर्ट गर्नु पाइनँ। I am so sorry तपाईँलाई, नेक्स्टमा चाहिँ सपोर्ट गर्नेछु है त तपाईँलाई पनि।